साथीहरू, एसियन हाइवेले बिस्तारै गति लिँदैछ। यसरी यो एरियामा चाहिँ अहिले पहिलो कोटिङको अलकत्रा छर्ने काम भइसकेको छ। म तपाईँलाई देखाउन चाहन्छु अगाडि। साथीहरू, स्वागत छ तपाईँहरूलाई सेन्ट्रल डेली भ्लग्समा। साथीहरू, अहिले चाहिँ म एसियन हाइवेमा छु र म आज जाँदैछु तपाईँहरूलाई एसियन हाइवेमा कालो पत्रेको काम सुरु भइसकेको छ, फर्स्ट कोटिङ हाल्ने काम सुरु भइसकेको छ, अलकत्रा छर्ने काम त्यो देखाउनलाई म तपाईँहरूलाई जाँदैछु। कृपया भिडियोमा बनिरहनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला, एक लाइक सेयर र सब्सक्राइब अवश्य गर्नुहोला। साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल सन्टो डेली भ्लग्समा। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, अहिले चाहिँ ठ्याक्कै म यो लक्ष्मी मार्ग र भाउन्नेको बिचमा, भाउन्नेभन्दा करिब 600-700 मिटर पश्चिममा छु। एसियन हाइवेमा महेन्द्र राजमार्ग जुन अहिले एसियन हाइवे भन्दैछ, एसियन हाइवेमा छु। देख्न सक्नुहुन्छ साथीहरू, यतापट्टि चाहिँ यो पिचको पहिलो कोटिङको काम भइसकेको छ। अब साथीहरू, एसियन हाइवेले बिस्तारै गति लिँदैछ। यसरी यो एरियामा चाहिँ अहिले पहिलो कोटिङको अलकत्रा छर्ने काम भइसकेको छ। म तपाईँलाई देखाउन चाहन्छु अगाडि। सो देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसरी यो एसियन हाइवेमा साबिक महेन्द्र हाइवे जुन अहिले एसियन हाइवेमा कन्भर्ट हुँदैछ, यो चाहिँ अहिले यहाँ यसरी फर्स्ट कोटिङ भनौँ न, अब यसलाई अलकत्रा हाल्ने काम भइसकेको छ। त साइडमा उतापट्टि उत्तरपट्टिको साइडमा चाहिँ गाडीहरू आउनु जानको लागि उतापट्टि छ र अहिले एक साइडमा चाहिँ यसरी अलकत्रा हालेर चाहिँ एसियन हाइवेको काम एकदम तीव्र गतिमा चाहिँ सुचारू गरिएको छ। देख्न सक्नुहुन्छ, मैले अघि पनि भने यो लक्ष्मी मार्ग र भाउन्नेको बिचको भाग हो। यो भाउन्नेभन्दा करिब 600 मिटर पश्चिमपट्टि यसरी यो फर्स्ट कोटिङ हालेर चाहिँ एसियन हाइवेको काम अब यो पिच गर्ने कामहरू चाहिँ सुरु भइसकेको छ। साथीहरू, यतापट्टि यो दुई लेनको बाटो यतापट्टि बन्छ भने उतापट्टि जुन गाडी कुद्दैछ त्यतापट्टि दुई लेनको अरू बाटो बन्छ। यो जङ्गल एरियामा खाली बस्ती नभए ठाउँमा 4 लेनको बाटो बन्छ भने सहरी एरियामा, बजार एरियामा 6 लेनको बाटो हुनेछ एसियन हाइवेको। देख्न सक्नुहुन्छ यहाँ यसरी अब यो फर्स्ट कोटिङको काम भइसक्यो भनेपछि लगभग आशा गरौँ 2-3 वर्षभित्रमा चाहिँ एसियन हाइवेले पूर्णता पाउनेछ।